यो दिनलाई निहाल्दाखेरि, यो समयहरूलाई, यो वर्षहरूलाई हेर्दाखेरि, यो दिनहरूलाई हेर्दै जाँदाखेरि, यो दिनहरू प्रतिदिन हामी बढ्दै जाँदाखेरि छन्, अब हामी यो समयमा आत्मामा जागा रहनुपर्छ। आमेन। यो विषयलाई हामी हेर्छौँ अलिकति।
Amen.
अब तपाईँ अनि म आत्मामा जागा रहनुपर्छ, जागा रहनुपर्छ है। यो भन्न चाहेको होइन कि हामी नसुतिकन हामी त्यत्तिकै जागा बस्नुपर्छ भनेको होइन, तर हाम्रो आत्मामा तपाईँ अनि म जागा रहनुपर्छ। हामी आत्मामा बनिनको निम्ति, आत्मामा दरिलो हुनको निम्ति, आत्मामा परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ अबको यो दिनहरूमा चाहिँ तपाईँ अनि म जागा रहनुपर्छ। किनभने यो समय, यो दिन चाहिँ एकदमै डरलाग्दो समय दिनहरू आइरहेको छ है। विभिन्न प्रकारको यस्तो कुराहरू भइरहेको छ, डरलाग्दो यस्तो समयहरू अबको यो दिनहरूमा देखा परिरहेको छ, आइरहेको छ। तर यो दिनहरू, डरलाग्दो दिनहरू देखा पर्दै गर्दाखेरि, आउँदै गर्दाखेरि, यो दिनहरूलाई हामीले सामना गर्न पर्दै गर्दाखेरि तपाईँ अनि म विश्वासी, तपाईँ अनि म मण्डली, हामी प्रभुको जनहरू छन्, आत्मामा अब जागा रहन पर्छ। आमेन।
Amen.
आत्मामा जागा रहन पर्छ। हामी हेर्नेछौँ एफिसी 5:14, एफिसीको पुस्तक 5:14 पदमा हामी खोलेर पढ्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 14 पद म पढ्नेछु। यहाँनिर यसो भनेको छ, यसैले यस्तो भनेको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन।
Amen.
अब यसैले अब यो दिनहरूलाई सामना गर्दै गर्दाखेरि, यो दिनहरू देख्दै गर्दाखेरि, यो समस्याहरू आउँदै गर्दाखेरि अब तपाईँ अनि म चाहिँ आत्मामा के हुनुपर्छ? जागा रहनुपर्छ। आमेन।
Amen.
अब बाइबलले एफिसीको पुस्तकले यसरी भन्दछ, 5:14 पदले यसैले यसो भनेको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई के दिनुहुनेछ? प्रकाश दिनुहुनेछ। ख्रिस्टको प्रकाश पाउनको निम्ति, ख्रिस्टको सामर्थ पाउनको निम्ति, ख्रिस्टमा जोगिनको निम्ति, बचाइनको निम्ति, ख्रिस्टमा रहिरहनको निम्ति हुनुहुन्छन्। अब यी दिनहरूमा तपाईँ अनि म चाहिँ आत्मामा जागा रहनुपर्छ। आमेन।
Amen.
आमेन। किनभने हामी हेर्छौँ भने है, के अरे यो कतारमा इरानले यो बम हानेको कारणले गर्दाखेरि के भइरहेको छ, हाम्रो नेपालबाट जाने के अरे जति पनि प्लेनहरू छ सबै केही समयको निम्ति रोकिदिएको छ। एयरपोर्टमा हामीले धेरै मान्छेहरू बिजोग भएर कराइरहेको, रातभरि सुत्न पाएन, हामी पानीले भिजेर बाहिर बस्न पर्यो, एयरपोर्टभित्रबाट हामीलाई बाहिर निकालिदियो भनेर धेरै मानिसहरू रोइरहेका थिए, कराइरहेका थिए, चिच्याइरहेका थिए। अब हामी के गरौँ, हामीलाई थाहा छैन किन चाहिँ प्लेनहरू बन्द गरिदियो, किन रद्द गरिदियो, किन हामीलाई भित्रबाट बाहिर निकालिदियो, हामीलाई केही पनि थाहा छैन, हामी भोकै सुत्न नपाई हामी त्यसै बसिरहेको छौँ भनेर कतिजना मानिसहरू कराइरहेका थिए, रोइरहेका थिए। अनि हामी देख्छौँ भने जाति जातिमाझमा लडाइँ भइरहेको छ। अहिले इन्डियामा पनि हामी देख्छौँ भने मुस्लिम हिन्दूको माझमा झगडा भइरहेको छ। हिन्दूले मुस्लिम मन पराउँदैन, मुस्लिमले हिन्दूलाई मन पराउँदैन। यस्तो विभिन्न प्रकारको कुराहरू, घटनाहरू घटिरहेको छ। एउटा देशले अर्को देशको विरुद्धमा लडाइँ सुरु गरिरहेको छ भने अबको यो दिनहरूमा, यो सिचुएसनमा, यो समयमा परमेश्वरको वचन एफिसी 5:14 पदले भनेअनुसार अब चाहिँ हामी तपाईँ अनि म निन्द्राबाट जाग्न पर्छ। आमेन। अब चाहिँ हामी निन्द्राबाट के हुनुपर्छ अरे?
Amen.
जाग्न पर्छ। अब हामी आत्मामा सतर्क हुनुपर्छ प्रिय मित्र। अब हामी आत्मामा जाग्न पर्छ। अब हामी आत्मामा जाग्दै परमेश्वरको राज्यमा दरिलो भएर बढ्नुपर्छ। प्रार्थना गर्न पर्यो, परमेश्वरको उपस्थितिमा रहन पर्यो, परमेश्वरको उपस्थितिमा नजिकमा तपाईँ अनि म आउन पर्यो। तब चाहिँ हाम्रो आत्मामा हामी के हुन्छौँ? जागा रहन्छौँ। आमेन।
Amen.
हामी प्रार्थना गर्दैनौँ, परमेश्वरको उपस्थितिमा आउँदैनौँ, परमेश्वरको नजिक आउँदैनौँ, परमेश्वरको छेउ आउँदैनौँ भने हामी जागा रहन सक्दैनौँ। हामी आत्मामा जागा रहनको निम्ति हो भने चाहिँ हामीले प्रार्थना गर्नै पर्छ, परमेश्वरको नजिक आउनै पर्छ, परमेश्वरको उपस्थितिमा हामी बस्नै पर्छ, परमेश्वरको छेउमा हामी आउनै पर्छ। अनि मात्र हामी के हुन्छौँ? आत्मामा हामी जागा रहन सक्छौँ। निन्द्राबाट बिउज, मरेकाहरू उठ भनिकन यहाँ बाइबलले भन्दछ। अब यो दिनहरूमा यस्तो सिचुएसनहरू आइरहेछ प्रिय मित्र, यस्तो घटनाहरू घटिरहेको छ। अब यो दिनहरूमा तपाईँ अनि म विश्वासी के गर्ने, तपाईँ अनि म प्रभुको जन चाहिँ के गर्ने त भन्दाखेरि अब तपाईँ अनि म प्रभुको जनहरू चाहिँ परमेश्वरमा बनिरहन पर्छ, जाग्न पर्छ, जागा रहन पर्छ। आमेन।
Amen.
यशैया 60:1 र 2 पदले त्यही भन्छ। यशैया 60:1 र 2 पढ्नुहोस् त खोलेर। उठ अनि के हो भनेको छ, पढ्नुहोस् त एकजनाले भेट्नु भने।
प्रकाशमान हो।
60:1 र 2, यशैया 60:1
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
2 पनि पढेको।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
आमेन। परमप्रभुको महिमा तपाईँ अनि म माथि प्रकट हुनको निम्ति, परमप्रभुको सामर्थ तपाईँ अनि म माथि आउनको निम्ति, यो समयमा, यो सिचुएसनमा, यी दिनहरूमा परमेश्वरको महिमा तपाईँ अनि म माथि प्रकट हुनको निम्ति हो भन्छन्। तपाईँ अनि म परमेश्वरमा के हुनु पर्यो? जाग्न पर्यो, परमेश्वरमा दरिलो हुन पर्यो, परमेश्वरमा बनिरहन पर्यो। अब उठ्नु पर्यो नि है, आत्मामा अब तपाईँ अनि म खडा हुनु पर्यो नि। हामी जस्तो थियौँ त्यस्तै अवस्थामा हुने होइन प्रिय मित्र। हामीले विश्वास गरेको धेरै वर्ष भइसक्यो होला, कसै 1 वर्ष, 2 वर्ष, 6 वर्ष, 7 वर्ष, 14 वर्ष, 20 वर्ष। तर अब यो वर्ष गनेर मात्र काफी छैन। अब तपाईँ अनि म यी दिनहरूलाई सामना गर्नको निम्ति भन्छन् आत्मामा उठ्नै पर्छ, खडा हुनै पर्छ, आत्मामा जागा रहनै पर्छ। आमेन।
Amen.
अनि तब मात्र परमेश्वरको वचनले भनेअनुसार तपाईँ अनि मेरो जीवनमा परमेश्वरको महिमा प्रकट हुनेछ। हालेलुया। अनि मात्र परमेश्वरको महिमा तपाईँ अनि मेरो जीवनमा, महिमाको काम तपाईँ अनि मेरो जीवनमा हामी देख्दै जान्छौँ।
Hallelujah.
परमेश्वरको अचम्म काम तपाईँ अनि मेरो जीवनमा भएको देख्न हामी चाहन्छौँ भने चाहिँ अब तपाईँ अनि म उठ्न पर्छ, आत्मामा जाग्न पर्छ, आत्मामा खडा हुन पर्छ, आत्मामा जागा रहन पर्छ। आमेन।
Amen.
आत्मामा जागा रहन पर्छ, परमेश्वरको नजिक आउन पर्छ, परमेश्वरको उपस्थितिमा रहन पर्छ। किनभने यहाँनिर बाइबलले पनि यही भनिरहेको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँधेरोले पृथ्वीलाई र घोर अँधेरोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। परमेश्वरको महिमा हामीमाथि प्रकट भएको हामी चाहन्छौँ अनि परमेश्वरको महिमा हामीमाथि चम्किएको हामी चाहन्छौँ भने अब तपाईँ अनि म आत्मामा जागा रहनुपर्छ। हरेक दिन, हरेक समय, हरेक घडी तपाईँ अनि म के हुनु पर्यो? आत्मामा अब जागा रहनु पर्यो। आमेन।
Amen.
आत्मामा अब जागा रहनु पर्यो। एक दिन, दुई दिन, एक हप्ता मात्र होइन, लगातार कोही बेला हामी कसो गर्छौँ, लगातार हामी प्रार्थना गर्छौँ, 2-3 दिनसम्म लगातार प्रार्थना गर्छौँ, त्यहाँदेखि हामी छोडिदिन्छौँ। प्रार्थना गरिहाल्छु त भनेर हामी भन्छौँ। तर त्यसो होइन प्रिय मित्र, जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म निरन्तर तपाईँ अनि म परमेश्वरको नजिक जानुपर्छ। तब चाहिँ हामी आत्मामा के हुन्छौँ? जागा रहन्छौँ। आमेन।
Amen.
यशैया 26:19 पनि हामी खोलेर पढौँ न। यही यशैयाको पुस्तक 26:19।
तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराऊ। तपाईँको शीत बिहानको शीत जस्तै छ, पृथ्वीले आफ्नो मरेकाहरूलाई जन्माउनेछ।
आमेन। अब यहाँ पनि उठ भनेको छ है, बाइबलले यहाँ पनि के भनेको छ?
Amen.
यशैया 26:19 पदमा पनि, तर तपाईँका मरिगएका जनहरू जिउनेछन् र तिनीहरू शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने उठ र आनन्दले कराऊ भनेको छ। अब हामी उठ्न पर्यो अनि आनन्दले कराउन पर्यो। हामी समस्या आयो भन्दामै, बाधा आयो भन्दामै, दुःख कष्ट आयो भन्दामै अब हामी चुपचाप नबसौँ, तर हामी आत्मामा जागा रहौँ अनि हामी परमेश्वरको महिमातर्फ अघि बढौँ, परमेश्वरको महिमाको कामतर्फ हामी अघि बढौँ, परमेश्वरको शक्तिशाली राज्यतर्फ हामी शक्तिशाली रूपले आत्मा हामी अघि बढ्दै जाउँ। तब चाहिँ परमेश्वरको आनन्द त्यति बेला हामी चाल पाउँछौँ कि जस्तै परिस्थितिमा पनि हामी के गर्छौँ, आनन्दमा हामी रमाउँछौँ, आनन्दमा हामी हर्षित हुन्छौँ। उहाँको आनन्दमा हामी त्यति बेला हर्षित हुँदै परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। आमेन, आमेन।
Amen. Amen.
त्यो आनन्द, परमेश्वरको आनन्द साँच्चै नै कति महान छ। यसै कारण त बाइबलले भन्छ, अब माटोमा बस्नेहरू चाहिँ उठ भनिकन है, उठ भनिकन। अब तपाईँ अनि म चाहिँ आत्मामा जागा हुनको निम्ति उठ्न पर्यो, खडा हुन पर्यो। परमेश्वरको महिमाको कामलाई देख्नको निम्ति अब तपाईँ अनि म खडा हुन पर्छ। र अर्को पदलाई हामी हेर्नेछौँ, मर्कुस 14:38 पनि हामी पढौँ न। मर्कुसको पुस्तक 14:38 म यहाँ पढ्नेछु। मैले भने, जाग रह अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। है, यहाँनिर बाइबलले पनि यसरी तपाईँ अनि मलाई चुनौती दिँदछ, यसरी चेतावनी दिँदछ। अब तपाईँ अनि म के हुन पर्यो? जाग्न पर्यो है। जाग रह अनि के गर भनेको छ? प्रार्थना गर भनेको छ। जाग रह अनि प्रार्थना गर, प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै नै तयार छ तर शरीर दुर्बल छ। है, कोही बेला हामी दुईजना पास्टर आमा र मेरो जीवन भएको कुरा है, कोही बेला हामी 2:30 बजी उठ्छौँ अनि हामी प्रार्थना गर्छौँ, अनि फेरि पनि हामी प्रार्थना गरिसके बादमा हामी फेरि ढल्किन्छौँ, अनि फेरि हामी 4 बजी उठ्छौँ, अनि कोही बेला भन्छौँ, पास्टर आमाले भन्छ अब हामी फेरि प्रार्थना गरौँ। म भन्छु अस्ति प्रार्थना गरेको त किन फेरि प्रार्थना गर्नु, अब तिमी अलग्गै प्रार्थना गर, म अलग्गै प्रार्थना गर्छु भनेर भन्छु, म एकछिन सुत्छु भनेर म भन्छु कोही बेला है। तर पास्टर आमा भन्छ होइन, हामी दुईजना मिलेर फेरि फेरि प्रार्थना गर्नुपर्छ, प्रभुको उपस्थितिमा आउनुपर्छ, प्रार्थना गर्नुपर्छ है। अनि उसले फेरि पनि मलाई के गर्छ, झकझकाउँछ, होइन प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नु छोड्नुहुन्न भन्छ। फेरि पनि हामी 4 बजीतिर फेरि पनि हामी के गर्छौँ, हामी प्रार्थना गर्छौँ है। आज बिहानी हामी 3:15 भएको रहेछ, हामीले प्रार्थना गऱ्यौँ 3:15मा, अनि 3:30तिर होला, 3:15मा हामी प्रार्थना गऱ्यौँ, 3:30 3:45 भएको थियो। म फेरि बाहिर निक्लेँ, कराएँ, गीत गाएँ, एक फन घुमेँ, फेरि पनि म भित्र बसेँ है। 3:45तिर म कराउँदै बाहिर निक्लेँ, गीत गाउँदै बाहिर निक्लेँ, गीतहरू गाएँ, अनि फेरि पनि म भित्र बसेँ है। कोही बेला हामी प्रार्थना गर्न हामीले अघि गऱ्यौँ त, हामीले प्रार्थना अघि गऱ्यौँ त, भयो त अब भन्ने भइपठाउँछ। हामी शरीरमा छौँ, शरीरमा भएको कारणले अघि हामीले प्रार्थना गऱ्यौँ त, अघि वचन पढ्यौँ त, अघि हामीले सेवा गऱ्यौँ त, सङ्गति गऱ्यौँ त है, हामी त्यसो भनिपठाउँछौँ। तर म भन्न चाहन्छु प्रिय मित्र, हामी आत्मामा जागा रहनको निम्ति हो भने निरन्तर हामी परमेश्वरको नजिक आइरहनुपर्छ। आमेन।
Amen.
निरन्तर हामी परमेश्वरको नजिक आइरहनुपर्छ। किनभने यहाँनिर बाइबलले के भन्छ, मर्कुस 14:38ले, मर्कुसको पुस्तकले, आत्मा त साँच्चै तयार छ तर के को दुर्बल छ? शरीर दुर्बल छ। कोही बेला हामी गलियो हो, आज प्रार्थना नगर्दा पनि हुन्छ है। अहिले झन् खेतीको समय छ, मकै भाँच्दैछ, धान रोप्ने समय भएको छ, कतिजना आली पनि लाउने सुरु भयो होला। ए अब त खेतीको काम हुँदैछ, होस् प्रार्थना नगरी सुतौँ, होस् प्रार्थना नगरौँ भन्ने पनि भइपठाउँछ। किनभने शरीर के छ? दुर्बल छ। यो भयो भने हामी आत्मामा जागा रहन सक्दैनौँ। आत्मामा जागा रहनको निम्ति हो भने हर समय शरीर दुर्बल होस्, गलोस्, कमजोर होस्, थाक होस्, जेसुकै होस्, लाचार होस् नपुगोस्, हामीले परमेश्वरसँग प्रार्थना गर्न हामीले छोड्नुहुन्न। आमेन।
Amen.
जब हामी प्रार्थना गर्छौँ तब जति हामी प्रार्थना गर्छौँ त्यति हामी आत्मामा जागा रहन सक्छौँ। आमेन।
Amen.
आत्मामा जागा रहन यो सिचुएसनमा, यो यी दिनहरूलाई निहाल्दै गर्दा, संसारमा लडाइँ झगडाहरू फैलाउँदै गर्दाखेरि, एकले अर्कोको विरुद्धमा खडा हुँदै गर्दाखेरि, संसार नष्टतर्फ अघि बढ्दै गर्दाखेरि अब तपाईँ अनि म विश्वासी हामी मण्डली आत्मामा जागा रहनै पर्छ।
जागा रहनको निम्ति हो भने चाहिँ परमेश्वरको नजिकमा तपाईँ अनि म जानै पर्छ। आमेन।
Amen.
तब छन् तपाईँ अनि म आत्मामा साँच्ची नै शरीर दुर्बल भए तापनि अझै दुर्बल भएको शरीरमा हामी खडा हुन्छौँ, प्रार्थना गर्छौँ भने अझै हामी परमेश्वरको सामर्थ्यलाई हामी पाउँछौँ। आमेन।
Amen.
परमेश्वरको सामर्थ्यलाई पाउनको निम्ति शरीर दुर्बल होस्, कमजोर होस्, हामी प्रार्थना गर्नुपर्छ है। जब म सानो थिएँ, मेरो आमाले मलाई जहिले पनि प्रार्थना गरिदिनुहुन्थ्यो है। मेरो टाउकोमाथि हात राखेर आमाले जहिले पनि म सुतेको बेला प्रार्थना गरिदिनुहुन्थ्यो। म चाल पाउँथेँ अनि म भन्थेँ, के गर्नुभएको? मैले छोरा तेरो लागि मैले प्रार्थना गरिदिएको। जहिले पनि मेरो आमाले मेरो निम्ति हर बिहानी मेरो शिरमाथि हात राखेर प्रार्थना गरिदिनुहुन्थ्यो। दिनभरि प्रभु तपाईँको सुरक्षा मेरो छोरामाथि रहेको होस्, तपाईँको स्वास्थ्य मेरो छोरामाथि रहेको होस्, कुनै पनि समस्या बाधाहरू नभएको होस्, स्कुल जान्छ, स्कुलबाट फर्किआउँछ, स्कुलमा गएर पढ्न पर्छ, सबै कुरोमा तपाईँले सम्हालिदिनुहोस् भनेर जहिले बिहानी, हर बिहानी अरू उठ्नुभन्दा अगाडि नै मेरो शिरमाथि हात राखेर प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ आत्मामा जागा रहेको रहेछ। आमेन। अहिले बुझ्दाखेरि आत्मामा जागा रहनु भएको रहेछ। अनि हामी मण्डली पनि आजको दिनमा हामी प्रार्थना गर्न नछोडौँ, जागा रहन नछोडौँ। यो दिनहरूलाई निहाल्दै गर्दा हामी आत्मामा जागा रहनुपर्छ। अनि अन्तमा एउटा पदलाई पढिकन म अन्त गर्नेछु। एफिसी 5:15, 16, 17 पदलाई हामी खोलिकन पढौँ अनि म अन्त गर्नेछु। एफिसीको पुस्तक 5:15, 16, 17 पद पढिदिनु त।
यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ।
आमेन। ल, धन्यवाद यसलाई वचनबाट परमेश्वरले आशिष दियो। यहाँनिर है हामीले यहाँनिर एफिसी 5:15, 16, 17 पद हामीले पढेका छौँ। यहाँनिर के भनेको छ? यसोले कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन कस्तो छ? खराब छ। दिन कस्तो छ? खराब छ है।
खराब छ,
समयको पुरा सदुपयोग गर, तर दिन कस्तो छ अरे? खराब छ। यो दिनहरू साँच्चै नै खराब दिनहरू तपाईँ अनि मेरो सामना आइरहेको छ। हरेक दिन खराब दिनहरू आइरहेको छ। जाति जातिको विरुद्धमा उठिरहेको छ, देश देशको विरुद्धमा उठिरहेको छ है। यो दिन खराब छ, तर तपाईँ अनि म चाहिँ के हुनु पर्यो? जागा रहनु पर्यो। अनि यहाँनिर के अरे 17 भन्छ, यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। मूर्ख नहौ, प्रभुको इच्छा के छ सो बुझ भनिकन भनेको छ।
बुझ,
अनि म यसरी चुनौती दिन चाहन्छु प्रिय मित्र, आजको यो घरेलु सङ्गतिमा, यो समयमा, यो 3 बजीको समयमा म परमेश्वरको वचनबाट यसरी चुनौती दिन चाहन्छु प्रिय मित्र, अब हामी मूर्ख नहौँ। अब हामी के नहौँ अरे? मूर्ख नहौँ।
मूर्ख नहौ।
तर समयलाई सदुपयोग, ठिक सदुपयोग गरौँ अनि बुद्धिमानी मानिस जस्तै हामी अब आत्मामा के हौँ? जागा रहौँ। आमेन। अब हामी आत्मामा जागा रहौँ। समय छ नि, म भोलि पनि प्रार्थना गर्छु नि, समय छ नि म भरे पनि प्रार्थना गर्छु नि, समय छ नि म भोलि पनि जागा रहन सक्छु नि, समय छ नि म भोलि पनि त्यो कुरालाई गर्न सक्छु नि भनेर मूर्ख अब तपाईँ अनि म नबनाऊ। तर समय छँदा नै यो समयमा नै ठिक समयलाई सदुपयोग गरेर तपाईँ अनि म आत्मामा चाहिँ अब के हो? जागा रहौँ। आमेन।
Amen.
किनभने यो समय एकदमै खराब छ प्रिय मित्र। राष्ट्र राष्ट्रको विरुद्धमा खडा भइरहेको छ, जाति जातिको विरुद्धमा खडा भइरहेको छ, एउटा मानिस अर्को मानिसको विरुद्धमा खडा भइरहेको छ भने, धर्म एउटा धर्मले अर्को धर्मको विरुद्धमा खडा भइरहेको छ भने, अब यो समयमा हामी मण्डली तपाईँ अनि म छन् मूर्ख नभइकन समयलाई ठिक सदुपयोग गरेर परमेश्वरमा अब तपाईँ अनि म जागा रहनुपर्छ। आमेन।
Amen.
आमेन।
Amen.
परमेश्वरको वचनले भनेअनुसार अब यो दिनहरूमा यो चुनौतीलाई म यो गरी छोड्न चाहन्छु, हामी मूर्ख नभइकन बुद्धिमानी साथमा अब परमेश्वरमा तपाईँ अनि म जागा रहनुपर्छ। आमेन। अब हामी जागा रहौँ।
Amen.
हरेक आमाहरू, हरेक बाबुहरू, हरेक जवानहरू, हरेक अगुवाजनहरू, हामी सबैजना मण्डली एकसाथ मिलेर अबको यो दिनहरूलाई झन् मूर्ख नभइकन ठिक समयलाई सदुपयोग गरेर परमेश्वरमा अब तपाईँ अनि म जागा रहनुपर्छ। आमेन, आमेन।
Amen. Amen.
किनभने समय दिन कस्तो छ? खराब छ। खराब दिनलाई सामना गर्दै जाँदाखेरि अब तपाईँ अनि म आत्मामा पनि जागा रहौँ अनि परमेश्वरको महिमालाई तपाईँ अनि मेरो जीवनमा ल्याउँदै जाउँ। हालेलुया। यो चुनौती दिन जान्छ।
Hallelujah.
आज के तपाईँ अनि म मूर्ख त भएका छैनौँ? भोलि समय छ, पर्सि समय छ, निकोर्सी समय छ भनेर हामी मूर्ख त भएका छैनौँ। तर यो भन्न चाहन्छु, हामी मूर्ख नभइकन बुद्धिमान साथमा समयलाई सदुपयोग गर्दै, समयलाई पक्रिँदै परमेश्वरको राज्यमा अब तपाईँ अनि म के हौँ? जागा रहौँ। आमेन।
Amen.
जागा रहौँ। म यो चुनौतीलाई छोड्दै वचनलाई म यहीँ अन्त गर्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ।